भद्रगोलको एकदुमे भनेर एकदमसँगले भनेर चाहिँ भन्ने पनि अस्ट्रेलियामा पनि विभिन्न साना साना नानी बाबुहरूले पनि भनेको सुन्दाखेरि एकदमै खुसी लाग्यो होइन। होइन के पारा यो भन्ने आउँदा पनि होइन के पारा भन्ने, जाँदा नि होइन के पारा भन्ने, होइन के पारा हो यो तपाईँको एकदमसँगले चाहिँ अब छाती उडाइदिने हो, ट्यापेलाई हानिदिने हो आज क्या। अब बाउन्डन गयो निरन्तर रूपमा चाहिँ आउँछ क्या। अब त्यही हो, अब भद्रगोल त अब एकदमसँगले भद्रगोल त अब एकदमै नभइकन त हुँदैन नि त, त्यो भन्नु पर्यो क्या तपाईँले पनि।
कतिको पछि लागे अथवा ह्यान्डसम देखेर एकदमै पनि ह्यान्डसम नभएको मान्छे त होइन।
अनि म सँगै बसेर आउँदाखेरि मैले चाहिँ मेरो बारेमा तपाईँले यति नै यति भनिदिनुहोस् है भनेको थिएँ।
स्ट्यान्डअपमा चाहिँ अलिकति होइन, एउटा कुरा
ओके, यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। भद्रगोलका एकदुमे यहाँबाट प्लान हुनुभयो भन्ने कुरा सुनेको थिएँ।
एक त निन्द्रामा भएको मान्छेलाई झन् झुकाइदिनु भयो कि भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
ए, निन्द्रामै आइरहनु भएको छ।
उताको र यताको निन्द्रा अलिक मिल्दो रहेछ नि त। त्यो
किन भन्नाले धेरै हल्ला हुन त हल्ला बढी नै हुन्छन् होइन, एउटा सोच बस्लान् कि बस्लान् कि भन्ने थियो होला, तर टाइममै आउनुभयो, 15 दिनलाई नै भनेर जानुभएको थियो होइन,
होइन, म एक महिनालाई थियो हाम्रो भिजा दुईजनाको, एक महिनालाई थियो।
झन् चाँडै पो भएछ।
त्योभन्दा अगाडि नै आइसकेपछि काम सक्यो हाम्रो होइन, दुईवटा प्रोग्राम हो, दुईवटा प्रोग्राम सक्यो। एउटा सिडनीमा थियो चाहिँ हाम्रो
लाउरो टिभी
रेडियो लाउरी टिभीले आयोजना गरेको, अनि मेलबर्नमा हामीले तत्कालै एउटा कार्यक्रम हामी गएपछि त्यसलाई प्लस गरेर त्यहाँनिर एउटा रोयल वेस्टर्न फुटबल क्लबको आयोजनामा चाहिँ फेरि व्यापक कार्यक्रम भयो।
वेस्टर्न।
अनि त्यो सकेपछि हामीले त्यही बिचमा भव्य नै भयो र त्यो बिचमा हामीले घुमघाम पनि सबै आफ्नो कुराहरू सकेर
भनेपछि भव्य भव्य भयो। ओके, यो अरू चाहिँ एक महिनामा गयो भने अलिक बढी बस्न पाए हुन्थ्यो भन्छन्, तपाईँहरू चाहिँ बरु एक महिनाको लागि पनि 15 दिनमै सकेर आउनुभयो, 14-15 दिनमै। यो अलिक दिन घुमौँ भन्ने थिएन कि यतातिर अरू काम बित्यो भनेर?
अनि मेरो सेड्युलै थियो, वार्षिक कार्ययोजना छ 2076 सालको वार्षिक कार्ययोजना छ र त्यो काम यतै बसेर गर्नुपर्ने हुन्छ। उता बस्ने मेरो प्लान सोचाइ भएको भए छुट्टै कुरो हुन्थ्यो होला होइन। म आजभन्दा 4 वर्ष अगाडि पनि अस्ट्रेलिया जाँदाखेरि तपाईँ जस्तै त होइन, तपाईँभन्दा पनि धेरै प्रखर मान्छेहरूले नै बस्नुपर्छ अथवा बस भन्ने खालका थुप्रै तर्क वितर्कहरू भएका थिए। तर मेरो सोचाइ भएन, म आफ्नै निर्णयमा छु।
राम्रोसँग कलाकारितामा जमिरहनु भएको छ र केही गर्छु भनेर लाग्नु भएको छ पक्कै पनि, किनकि 4 वर्ष अगाडि र आजको दिनमा धेरै प्रगति गरिसक्नु भएको छ नि त। ओके, सरलाई दर्शकले अलिक कम चिने हुनसक्छ, पहिला नाम भनिदिनुहोस् अनि सँगै जानुभएको त देखिसक्नु भएको थियो होला,
नमस्ते, म मानस राज। के गर्नु तिम्रो याद भाइरल भइदिएको सिंह।
तर धेरैले चिनेका छन्, धेरैले सुनेका छन्, अनुहार केही कम हुनसक्छ, तर पछिल्लो समय त भाइरल नै हुनुहुन्छ। भाइरल बनाइसके पछाडि त्यो गीत भाइरल भएपछि मान्छे नि भाइरल के कतिको भाइरल बनाउनु भयो, यो चाहिँ सुबोधजीलाई सोध्नुपर्छ, उहाँले त्यहाँको माहौललाई कतिको भाइरल बनाइदिनु भयो?
उहाँले एकदमै माहौल तताउनु भयो। उहाँले भाइरल भइदियो भन्ने त एउटा आम पब्लिकले सुनेको गीत मात्रै भयो होइन। माया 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 कस्तो रहेछ त्योदेखि लिएर गएर उहाँले
पारितो डाँडामा घाम लाग्यो घमाइलो।
थुप्रै नै गीतहरू गाउनुभयो र इन्जोय पनि भयो।
ओके, अब त्यहाँ बसन्जेलसम्मको क्षणहरूलाई अलिक रमाइलो पाराको, अब एकदुमे भनिसकेपछि अलिक हँसाउने भनेर बुझ्नुभयो होला, क्यारिकेचर पक्कै धेरै गर्नुभयो होला त्यहाँ गइसके पछाडि होइन। क्यारिकेचरमा त उहाँलाई अब धेरैले सक्दैनन्, प्रत्यक्ष सरले देख्नुभयो, कतिको रमाइलो बनाउनु भयो उहाँको विषयमा भनिदिनुहोस् पहिला।
यस्तो रहेछ हाम्रो सुबोधजीको चाहिँ एकदमै स्पोन्टेनियस के, त्यहीँबाट कसैले केही रियाक्ट गरिरहेछ भने त्यसैलाई नै होइन दिइहाल्ने के, अनि त्यो मोर्चा भर्ने गरेर त्यहीँ हँसाइदिने। साथसाथै अब नेपाली कलाकारहरूको र चर्चित नेताहरूको दुरुस्तै, योभन्दा अगाडि अरूको पनि सुन्ने हो धेरैको होइन, तर सुबोधजीसँग पहिलोचोटि यसरी म गएको हो, एकदमै दुरुस्तै क्यारिकेचर गर्ने, एकदमै माहौल जमाउने, जे होस् हामी दुईजनाको जोडी मिलेको छ त्यहाँ।
तपाईँले गीत गाउनुभयो, उहाँले क्यारिकेचर गर्नुभयो, हँसाउनु भयो होइन?
उहाँले भन्दै हुनुहुन्थ्यो म फोनमा भए पनि ध्यान दिइरहेको छु होइन। त्यो के अरे होइन, अन the स्पटको सवालमा केही प्रतिशत हो, त्यो हुनु पनि पर्छ।
ओके, कति ल भन्नुहोस्, त्यो कुरा सही हो कि नै?
इम्प्रोभाइजेसन भएन प्रस्तुति भने त्यो राम्रो हुँदैन होइन। तर पूर्व तयारी बिनाका प्रस्तुतिहरू पनि त्यति एक्सिलेन्ट हुँदैनन् जस्तो लाग्छ मलाई। त्यस कारण पूर्व तयारी त गर्नै पर्छ। मैले मेरो सन्दर्भमा चाहिँ मैले के देखेँ भने सबै ठाउँमा एकै किसिमको क्यारिकेचरहरू चाहिँ प्रभावकारी हुँदैन कि भन्ने जस्तो पनि मलाई लागेको छ। यो सिडनीको कार्यक्रमले, अस्ट्रेलिया कार्यक्रमले मात्रै होइन, मैले पहिलेदेखि फिल गरिरहेको कुरा हो। र अब केही त्यस्ता विषयवस्तुगत प्रसङ्गहरूमा मैले स्ट्यान्डअप कमेडी चाहिँ जमाउनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ छ।
ओके,
स्ट्यान्डअप कमेडीको कुरामा चाहिँ सुबोधजीको के कुरो रह्यो भने मैले देख्दाखेरि चाहिँ धेरै जसोले चाहिँ के गर्छन् भने कमेडी दुई थरीको कुरो छ कि धेरै जसोको, कि अरूलाई उडाउनुपर्छ होइन, अनि मान्छे हाँस्छन्, अनि कि आफैलाई उडाउनुपर्छ अनि मान्छे हाँस्छन्, यावत कुराहरू गरेर। तर सोलुसन हुन्न कि धेरै जसो कमेडियनहरूकोमा चाहिँ मात्र अलिकति उडाएर हँसाउने टाइपको देखिरहेछ होइन, तर सुबोधजीको चाहिँ अलिकति सोलुसन पनि दिनुपर्छ भन्ने टाइपको रहेछ स्ट्यान्डअपमा चाहिँ अलिकति।
सँगै बसेर आउँदाखेरि मैले चाहिँ मेरो बारेमा तपाईँले यति भनिदिनुहोस् है भनेको थिएँ।
होइन, एउटा कुरा के हो भने म पनि अभिनयमा अलिकति केही समय भिजेको मान्छे, थिएटरमा काम गरेको मान्छे र केही नाटकहरू निर्देशन गरेको मान्छे र केही मुभीहरू खेलेको मान्छे, अभिनयसँग केही नजिक, उहाँ जति त होइन होइन, तर पनि केही नजिक रहेको हिसाबले त्यो मैले फिल गरेको हो। उहाँले मेरो अब जे कुरालाई पनि हुन्छ नि अलिकति रमाइलो पारिदिउँ न, अलिकति हँसाइदिउँ भन्ने हिसाबले भनिहाल्ने होइन, कोही ठाउँको ठाउँ मान्छे मारिदिनु भनेकै हो कि।
हामी 2065 सालको राष्ट्रिय नाचघरबाट अभिनय क्लासमा हामी 14औँ ब्याचको चाहिँ एउटै स्टुडेन्ट हौँ।
14 ब्याच।
यो चाहिँ तपाईँलाई थाहा थिएन होला सायद।
ए एउटै ब्याचको।
हो,
अभिनय क्लासको उहाँले चाहिँ त्यतिखेर गायन पनि सिक्नुहुन्थ्यो, म चाहिँ गायनमा पसिनँ।
त्यसपछि सुबोधजी कमेडीतिर लाग्नुभयो, म थिएटरका केही नाटकहरू गर्न थालेँ, म्युजिकतिर लागेँ र यो धेरै समय 10 वर्ष जति पछाडिको यो माहौल चाहिँ यही कार्यक्रमको दौरानमा हाम्रो भेटघाट भयो र त्यो पुराना यादहरू रिफ्रेस गरियो होइन सर।
14औँ ब्याच हो।
अनि
जस्तो सुबोधजी, अब भद्रगोलो कुराकानी गर्दा योभन्दा अगाडि बलेखहरूसँग पनि कुराकानी गर्दै गर्दा धेरै पछि लाग्छन् उहाँ त, उहीँका नागरिक पनि भन्ने कुरा सुनेको थिएँ क्या मैले। अब त्यहाँका बासिन्दाहरू कतिको पछि लागे अथवा ह्यान्डसम देखेर, एकदमै पनि ह्यान्डसम नभएको मान्छे त होइन।
होइन, उहाँहरूलाई चाहिँ समय नै अभाव छ क्या, त्यो देखेँ मैले, समयको एकदमै कम्ती छ। अब हामी चाहिँ के गर्छौँ भनेदेखि अर्काको बारेमा पनि कुरा गर्ने फुर्सद छ नि त होइन, अरूको बारेमा पनि कुरा काट्ने फुर्सद छ होइन। यी तपाईँहरू पनि अब यहाँ आइहाल्नुभयो,
सुबोधकै कुरा काट्न हो क्या लास्टमा?
समय नै छैन क्या, आफ्नो काम आफ्नो काम आफ्नो काम। त्यो कारणले गर्दाखेरि मेरा पछि कोही लागेनन् होला, बरु म अरूकै पछि लागेँ होला।
भनेपछि दुईवटा प्रोग्राम थियो, पक्कै पनि पछि लाग्ने समय पनि भएको थियो होला कि त्यहाँनिर।
दुईवटा कार्यक्रमको कुरा गर्दाखेरि चाहिँ 13 तारिकमा सिडनीको कार्यक्रम पहिले फिक्स थियो होइन, हामी वास्तवमा त्यही कार्यक्रमको लागि गएको हो र त्यो कार्यक्रमको लागि जाँदा जाँदै यस्तो माहौल बन्यो कि मेलबर्न पनि नगई नहुने भयो। यो एकदुमेको फ्यान कति धेरै रहेछन् भन्ने कुरो त्यहाँ पनि थाहा भयो कि। अनि अर्को एउटा कुरा मेलबर्नमा चाहिँ कस्तो एउटा अनुभव राम्रो लिन पाइयो भने सिडनीमा पनि हो, तर मेलबर्नमा चाहिँ त्यहाँको आयोजकहरूले भन्नुहुन्थ्यो कि अरू अरू कार्यक्रम हुँदाखेरि चाहिँ यङस्टरहरू आउँदैनन्, आए पनि एकदम एकछिनको लागि आइदिने नि भाग्ने टाइपको हुन्छ होइन। तर तपाईँहरू दुईजनाको त कस्तो कम्बिनेसन रहेछ, पुरा यङ्स्टर आएर बसे, पुरा कार्यक्रमहरू बसे, पुरा हाँसे, पुरा नाचे, त्यो हिसाबको चाहिँ माहौल जम्यो।
तपाईँलाई चाहिँ स्टेजमा सुबोधजीले गरेको सबभन्दा राम्रो क्यारिकेचर कुन लाग्दो रहेछ प्रत्यक्ष देख्दाखेरि, अझै त्यो पनि विदेशको सँगै कार्यक्रममा, अनि एकदुमेकै त्यो एक्टिङ पनि कतिको राम्रो लाग्दो रहेछ?
शीर्षक निकाल्ने
यो छ नि मलाई चाहिँ सबभन्दा एकदमै राम्रो लागेको चाहिँ त्यो अब यति भएपछि चाहिँ कभर गरियो होला एउटा छ नि, त्यो साह्रै मिठो क्या। उहाँले चाहिँ परिवेश अनुसार चाहिँ छ नि, परिवेश अनुसार कुन चाहिँ क्याटेगोरीको मान्छेहरू छन्, के हिसाबको कार्यक्रम चलिरहेछ त्यो हिसाबले मिलाएर त्यो चाहिँ दिइहाल्ने एउटा। अनि अर्को चाहिँ हाम्रो एकदमै लेजेन्डरी एकजना हास्य कलाकार हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ, उहाँको चाहिँ एकदमै मजा आयो क्या त्यो। अनि अर्को मोहन वैद्य, उहाँको जतिको चाहिँ मोहन वैद्यको अरूले गरे मैले सुनेको छैन।
मोहन वैद्यले नै मेरो जति गर्नुहुन्न।
त्यो चाहिँ हुन सक्दैन,
यो चाहिँ हुनसक्छ मेरो।
पन्चिङ आउँछ उहाँले यति गर्नु न होइन। ओके, अब यसपछिको प्रोग्राम के छ त फेरि बाहिरतिरको कुनै?
यो पछिको प्रोग्राम अब दार्जिलिङमा छ, दार्जिलिङको मङ्पुमा। त्यो चाहिँ पोस्टपोन हुँदै आएको कार्यक्रम अस्ति नै हुन्थ्यो, त्यहाँको इलेक्सनको कारणले गर्दाखेरि सरेको कार्यक्रम हो। अरू कार्यक्रमहरू चाहिँ अब सेड्युलमा राखेको छु।
ओके, एकदमै पछिल्लो समय अलिक बढी व्यस्त हुनुको कारण पनि एउटा तपाईँको क्यारेक्टरलाई बढी मन पराइदिनु भएको छ दर्शकले। तपाईँको क्यारिकेचरको कुरा त पहिल्यैदेखि नै थियो होइन, गरी पनि रहनु भएको छ, स्टेज घुमिरहनु भएको थियो। पछिल्लो समयको व्यस्तताको कारण ठ्याक्कै केलाई दिनुहुन्छ? भद्रगोलको एकदुमेलाई नै दिनुहुन्छ?
यस्तो छ, तपाईँले ठिकै कुरा गर्नुभयो। मैले 10-11 वर्षदेखि मैले मेरो अडियन्स खोजेँ, मैले आफ्नो बजार बनाउन खोजेँ, तर मलाई चाहिँ बजारले खोजेको भर्खर 1-1.5 वर्ष मात्रै भयो होइन।
त्यो कारणले गर्दाखेरि दुई किसिमका दर्शकहरू पाउँछु म, विशेष गरी भद्रगोलको एकदुमे भनेर एकदुमसँगले भनेर चाहिँ भन्ने पनि अस्ट्रेलियामा पनि विभिन्न साना साना नानी बाबुहरूले पनि भनेको सुन्दाखेरि एकदमै खुसी लाग्यो होइन। होइन के पारा यो भन्ने, आउँदा पनि होइन के पारा भन्ने, जाँदा नि होइन के पारा भन्ने, त्यो किसिमको एउटा ठुलो चाहिँ फ्यानहरूको मैले त्यो तब्का भेट्टाएँ। अर्को चाहिँ जुन हरिवंश सरको चाहिँ जुन बर्थडेको दिन रेडियो अडियोमा गरेको जुन कार्यक्रम थियो, त्यो कार्यक्रमको चाहिँ धेरै ठुलो प्रभाव पनि पाएँ मैले। यो दुईवटा चाहिँ कारणले गर्दाखेरि मेरो करियरमा अलिकति घुम्तीतिर म मोडिएको हुँ कि जस्तो लाग्यो। काम त मैले विगतमा पनि धेरै नै गरिराखेको हो।
घुम्ती छोडेर हाइवेमा छिरेको भन्नु न।
हाइवेमा छिर्यो भने हाइवेमा भनिदिउँ न है, हाइवेमा छिरेको तर झन् बढी खतरा हुन्छ हाइवेमा फेरि, त्यो चाहिँ फेरि सम्झिरहनु।
घुम्ती छोडेर घुम्ती छोडेर
सम्हालिएर अगाडि बढ्नुपर्छ त्यहाँनिर, किनकि धेरै कुराहरू कति ठक्कर खाने मान्छेहरू आउँछन् त्यहाँ होइन। हाइवेमा आइसकेपछि त गाह्रो छ, तर सजिलो पनि छ फेरि बुझ्न सक्यो भने।
हाइवेमा सबैजना स्पिडमै कुद्नु खोज्ने हो नि त, फेरि कम्पिटिसन पनि बढी छ होइन।
जस्तो अब अहिले पनि भन्नुभयो नि, महजोडीको धेरैले फलो गर्छन् भनिन्छ होइन त्यो काममा। अब उहाँले पनि क्यारिकेचरै गरेर अगाडि बढ्नुभयो, दुरुस्तै हुन्छ, त्यो प्रोग्रामले धेरै प्लस त गर्यो होइन। सबैभन्दा बेटर आफूलाई चाहिँ दर्शकले त कसैले कुन नेताको भन्ला, कसैले कुन नेताको भन्ला, मैले दुरुस्तै गर्न सक्छु भने तपाईँ आफूले लिनुपर्ने कुन चाहिँ मान्नुहुन्छ, धेरै गर्नुहुन्छ क्यारिकेचर?
त्यही हो, तपाईँहरूले नै बुझेको जस्तै म मोहन वैद्य, बाबुराम भट्टराई, झलनाथ खनाल, चित्रबहादुर केसी, मदन कृष्ण श्रेष्ठज्यू लगायतका यी चाहिँ मेरा एक्स्ट्रा क्यारिकेचर हुन् जस्तो लाग्छ। रामशरण महतज्यूको भयो होइन, रविन्द्र मिश्रको पनि थोर बहुत
शेरबहादुर देउवा पनि हो।
त्यो कमन प्रायः जसो सबैजनाले गरेको भएको कारणले गर्दाखेरि त्यसको पुरै श्रेय चाहिँ म लिन चाहन्छु।
ओके, नेताहरू अनेक अनेकका भइदिएर पनि फाइदा भइरहेछ होइन सुबोधलाई।
अझै हुनुपर्छ, धेरै हुनुपर्छ भन्ने कुरा।
धेरै नेता यस्ता हुनुपर्छ,
तर यस नेताहरू धेरै हुनुपर्छ, नेताहरूकै क्यारिकेचर गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ अब मैले अघि नै भनेँ नि तपाईँलाई, थोरै थोरै परिष्कृत हुनुपर्छ, म पनि थोरै परिमार्जित हुनुपर्छ, मबाट पनि नयाँ टेस्ट अडियन्सले लिन चाहेको छ। त्यो कारणले गर्दा मैले पनि तपाईँको जिम्मेवारी त्यो निरन्तर हौसला दिनु भनेको जिम्मेवारी थपिदिनु पनि हो।
नेताहरू नयाँ नयाँ ल्याइदिनु भयो भने, चेन्ज भइदिनु भयो भने उहाँ पनि चेन्ज हुने हो होइन, पहिला उता दिनु पऱ्यो कि लास्टमा।
निश्चित।
Okay, thank you so much. अन्तिममा एकदमै आवाज सुन्न चाहन्छन् फेरि दर्शकले, त्यो गाह्रो पनि छ, आइदिनु भएको छ। अब दर्शकले फेरि पनि भद्रगोलमा आउँछु भन्नुपर्ने होला होइन, भद्रगोलमा केही मिस पनि गरिरहनु भएको थियो होला, अथवा जानुभयो भन्दाखेरि नआउने हो कि भन्ने दर्शकका लागि फर्किनु भयो, खुसीको कुरा त छ, केही छ दर्शकलाई?
होइन के पारा हो यो तपाईँको, एकदमसँगले चाहिँ अब छाती उडाइदिने हो, ट्यापेलाई हानिदिने हो आज क्या। अब बाउन्डन गयो, निरन्तर रूपमा चाहिँ आउँछ क्या। अब त्यही हो, अब भद्रगोल त अब एकदमसँगले भद्रगोल त अब एकदमै नभइकन त हुँदैन नि त, त्यो भन्नु पर्यो क्या तपाईँले पनि।
Thank you so much दुवैजनालाई, तपाईँलाई पनि र तपाईँको पनि अब यस पछाडिको तत्काल कुनै प्रोग्राम छ जानकारी दर्शकलाई दिनुपर्ने?
व्यापक छ, भ्याइ नभ्याइ छ, फुर्सद छैन भनिदिनुहोस् अनि कार्यक्रम आउँछ।
यस्तो छ होइन, एकदमै पछिल्लो समय मेरो पनि उहाँको जस्तै हो, मेरो पनि भर्खर भर्खरै अलिकति हाइवेतिर छिर्न खोजे हो करियरले होइन, र देशभित्र विभिन्न कार्यक्रमहरू छुट्यो यो बिचमा यो 15 दिनमा, र अब बाँकी भएका कार्यक्रमहरू छन् र युएस र जापानको कुरा भइरहेछ। अब थाहा छैन अब के हुन्छ, भविष्यले बताउँछ।
कुन पहिला हुन्छ?
पहिला युएस हुनुपर्ने जस्तो छ अहिलेको इन्ट्रेस्ट देख्दाखेरि। Let's see, अब भगवान्को साथ रहे, दर्शक श्रोताको साथ रहे, हामी पक्कै पनि आउँछौँ।
दुवैजना भाइरल हुँदै जानु होला, अझै पनि राम्रो कामको भाइरल हुनुपर्छ। Thank you so much, समय दिनुभयो एयरपोर्टमा आएर, निन्द्रा पक्कै लागिरहेछ भन्दै हुनुहुन्थ्यो अघि। Thank you so much दुवैजनालाई।
हस्, धन्यवाद।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आर्टिस्ट खबरलाई पनि धेरै धेरै धन्यवाद छ।